हेलो एभ्रिवान, फार्मा इन्फो नेपालको नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन। आज चाहिँ एडभर्स ड्रग रियाक्सनहरू जुन एडिआरहरू हुन्छ तिनीहरूलाई चाहिँ कसरी सम्झिने भन्ने बारे यो जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। कम्तीमा पनि एउटा क्वेसन त यो इक्जामबाट फार्मेसीको विभिन्न इक्जामहरूमा आउँछ नै, अथवा लोकसेवाको लङ क्वेसन पनि आउन सक्छ। भर्खरै फार्मेसी अफिसर सातौँ तहका लागि भएको इक्जाममा पनि यहाँबाट चाहिँ क्वेसन आएको थियो। अब विभिन्न एमसिक्युजहरूमा पनि आउँछ, त्यसलाई चाहिँ कसरी सम्झिने, कसरी सजिलो गर्ने भन्ने बारे तपाईँहरूलाई यो भिडियो मार्फत म जानकारी गराउँछु। यदि तपाईँहरूलाई फार्मा इन्फो नेपालको कन्टेन्टहरू, हाम्रो भिडियोहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आउनुहोस्, आजको कन्टेन्ट हामी सुरु गर्छौँ है। अब यो एबिसी भन्ने टर्म चाहिँ धेरै ठाउँमा लेखिएको हुन्छ, त्यही भएर तपाईँहरूलाई चाहिँ मैले आज यो एबिसी भन्ने टाइप जुन छ यस चाहिँ एडभर्स ड्रग रियाक्सनमा जसरी फ्रिक्वेन्सी क्याटेगोरी भन्ने टर्मतिर पनि आउला, हाइपर सेन्सिटिभिटीहरू पनि आउँछ, अन्य अन्य आउँछ है। त्यसको भिडियोहरू पनि हाम्रो फार्मा इन्फो नेपालको युट्युब च्यानलमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ है त। ठिक छ, हामी सुरु गरौँ। यहाँ चाहिँ अब हाम्रो के भनेको छ भने टाइप ए, अर्थात् यसलाई हामी एबाट एगुमेन्टेड भनेर पनि आउँछ है, जुन चाहिँ हाम्रो के हुन्छ भने डोज रिलेटेड हो, अर्थात् डोज डिपेन्डेन्ट भन्छौँ हामी, जसलाई हामी प्रिडिक्टेबल गर्न सक्छौँ है। डोज जुन घटाएर या औषधिलाई छुटाएर पनि हामी त्यो औषधिको एडभर्स ड्रग रिएक्सनलाई चाहिँ के त मिनिमाइज गर्न सकिन्छ है। ठिक छ, यो सामान्यता हुन्छ, त्यस्तो लाइफ थ्रेटनिङ हुँदैन भनेर भन्छौँ। र यसको इक्जाम्पल के हो भनेर भन्यो भने हामी के भनौँला भन्यो भने टाइप ए भनेको चाहिँ हाम्रो के त सुगरको औषधि खाएर हाइपोग्लाइसेमिया इन्सुलिनले गर्दा हुन्छ या ओरल हाइपोग्लाइसेमिक एजेन्टहरूले चाहिँ के त गराएर चाहिँ के त हाइपोग्लाइसेमिया गरायो भने त्यसको डोज एडजस्टमेन्ट गराएर या त्यो औषधिको सब्स्टिट्युट अर्को औषधि प्रयोग गरेर हामी त्यसलाई चाहिँ के त मिनिमाइज गर्न सकौँला। त्यसै गरी ब्लिडिङ जुन हुन्छ वारफारिन, त्यसको पनि डोज हामी घटाएर चाहिँ मिनिमाइज है। ठिक छ, ब्लिडिङ विथ वारफारिन भनेको type A types of adverse drug reaction। त्यसै गरी हाइपोग्लाइसेमिया गराउने भनेको ओरल हाइपोग्लाइसेमिक एजेन्टले टाइप ए। त्यसै गरी सेडिएसन जुन हाम्रो एन्टिहिस्टामिनिक्सले गराउँछ त्यो भनेको पनि टाइप ए हो। र ब्राडिकार्डिया जुन चाहिँ बिटा ब्लकरहरूले चाहिँ हामी के त गराउँछ त्यो भनेको चाहिँ हाम्रो के हो त type A types of adverse drug reaction हो भनेर तपाईँहरूले सम्झिनुपर्छ है। भनेपछि यो प्रिडिक्टेबल हुन्छ, हामी डोज डिपेन्डेन्ट हुन्छ, यसलाई एभोइड पनि हामी गर्न सक्छौँ, त्यस्तो लाइफ थ्रेटनिङ कन्डिसन हुँदैन भनेर भन्न पर्यो। अर्को भनेको चाहिँ टाइप बी। टाइप बी भनेको बिजारियस भन्छौँ, नन डोज रिलेटेड हो, डोज डिपेन्डेन्ट हुँदैन, यो अनप्रिडिक्टेबल हो है, अनकमन, धेरै कमन देखिँदैन र यो सिरियस हो, लाइफ थ्रेटनिङ नै पनि हामीलाई के त यो किसिमको एडभर्स ड्रग रिएक्सनहरूले चाहिँ के त हामीलाई गराउन सक्छ है। त्यस्तो एक्टिभिटिज भनेपछि तपाईँहरूले धेरैचोटि सुनेको इडियोसिन्क्रेटिक इफेक्ट जुन भन्छौँ हामी क्लोरमफेनिकलको, त्यो भनेको type B types of adverse drug रिएक्सनको example हो भनेर कण्ठ गरिराख्नुपर्छ है तपाईँहरूले। ठिक छ, यो के हो त डोज रिलेटेड होइन, अनप्रिडिक्टेबल हो, जसमा हामी एनाफाइलेटिक सक, पेनिसिलिनले एनाफाइलेटिक सक गराउँछ भन्यो भने त्यो चाहिँ हामी के भन्ने भयो type B types of adverse drug reaction हो भनेर भन्छु। एकदमै इम्पोर्टेन्ट छ। तर धेरै साथीहरू यहाँनिर के झुक्किन्छन् भन्यो भने यो त टाइप बी टाइप त के त एडभर्स ड्रग रिएक्सन भनेको नि हो, यदि एनाफाइलेटिक सक, ठिक छ, एनाफाइलेटिक सक चाहिँ है कुन किसिमको हो हाइपर सेन्सिटिभिटी रियाक्सनमा भन्यो भने त्यो चाहिँ तपाईँले टाइप 1 भन्नुपर्छ है। एनाफाइलेटिक सक हाइपर सेन्सिटिभिटी रियाक्सनमा कुन किसिमको हो भने टाइप 1 भनेर भन्नुपर्छ पेनिसिलिनहरू। त्यसै गरी यी सल्फोनामाइडहरूले Steven Johnson syndrome like side effect देखाउँछ जुन है, त्यो भनेको पनि के त टाइप बी, सिरियस स्किनमा एलर्जी हुन्छ, त्यो पनि के हो त हाम्रो बी टाइप्स। त्यसै गरी एप्लास्टिक एनेमिया क्लोरमफेनिकलले चाहिँ के त गराउँछ, त्यो पनि हाम्रो type B types of adverse drug reaction हो भन्नु पर्यो। त्यसै गरी एन्जियो इडिमा एसी इन्हिबिटरहरूले चाहिँ गराउँछ, त्यो पनि हाम्रो के हो त type B types of adverse drug। एकदमै इम्पोर्टेन्ट छ। ए र बी भनेको त बिजारियस, अनप्रिडिक्टेबल, डोज डिपेन्डेन्ट हुँदैन, एकदमै सिरियस लाइफ थ्रेटनिङ नै एक्टिभिटीहरू हामी अब्जर्भ गर्न सक्छौँ। त्यसै गरी टाइप सी भनेको के हो त क्रोनिक ड्रग, क्रोनिक युज गरेर है, अब धेरै झुक्किन्छन्, मैले भन्दै जान्छु बिस्तारै सी र डीको डिफरेन्स पनि, ठिक छ। ल, यो भनिराख्दा यदि तपाईँलाई मैले पढाएको कन्टेन्टहरू ठिक लाग्छ भने 9868719471को भाइबर नम्बरमा म्यासेज गरेर मेरो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ र तपाईँको दाजुभाइ दिदीबहिनी साथीभाइ कोही छन् भने उहाँहरूलाई पनि रेकमेन्ड गर्न सक्नुहुन्छ है त। ठिक छ, टाइप सी भनेको चाहिँ हामी के त रिलेटेड टु क्युमुलेटिभ डोज, जुन चाहिँ प्रोलङ युज गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो भने क्रोनिक टाइप्सको एडभर्स ड्रग रिएक्सनको इक्जाम्पल हो भन्छु, जसमा हामी एडिनल सप्रेसन गराउँछ जुन कर्टिकोस्टेरोइडहरू, त्यही भएर है ट्राडिप डिस्क्यानियाहरू है एन्टिसाइकेटिक ड्रग, त्यसै गरी मेटोक्लोप्रामाइडहरूले गराउँछ भने नेफ्रोटक्सिसिटी साइक्लोस्पोरिनहरू, त्यसै गरी ओस्टियोपोरोसिस लङ टर्म युज गर्दा पिपिआईहरू है मैले भनेको छु पहिला पनि भिटामिन बी टुवेल्भहरूको है, ठिक छ, त्यस्तो चाहिँ डेफिसियन्सी क्याल्सियमहरूको डेफिसियन्सी हुन्छ पिपिआईहरू युज गर्दा। र अर्को भने नि हेपाटोटक्सिसिटी जुन एनएसआइडीहरू है नेफ्रोटक्सिसिटी जुन गराउँछ नि त्यो चाहिँ हामी के भन्छौँ भन्यो भने सी टाइप्स भनेपछि क्रोनिक लङ टर्म युज गरिराख्दाखेरि त्यो डोज एकुमुलेट हुँदै जाँदाखेरि भनौँ न थेरापीमै छ भने त्यस्तो कन्डिसनलाई देखिनेलाई हामी क्रोनिक भन्छौँ भन्यो भने डिले भने त्यो औषधि स्टप गरिसकेपछि पनि पछि गएर चाहिँ तपाईँहरूलाई देखाउन सक्छ हो। सी र डीमा भनेपछि डिलेड भने पनि त पछि हो नि त, क्रोनिक भने पनि पछि नै आएर देखियो भनेपछि डी र सीमा चाहिँ के छ भने क्युमुलेटिभ डोज रिलेटेड एडभर्स हो र थेरापीमै हुँदाखेरि खाइराख्दाखेरि चाहिँ के त पछि गएर चाहिँ समस्या गराउँछ, अर्थात् थेरापीमै हुँदा लङ टर्म युज गर्दाखेरि पनि समस्या देखाउने भयो भन्यो भने डिलेड भने चाहिँ त्यो ड्रग स्टप गरिसकेपछि पनि पछि गएर चाहिँ तपाईँहरूलाई देखाउन सक्छ है। आशा छ बुझ्नुभयो होला। सी र डीमा एउटा एउटै किसिमको देखिन्छ, त्यही भएर झुक्किन सक्छन् है। अर्को अब टाइप डी भनेको डिलेड टाइप्स टाइम रिलेटेड हुन्छ, occur prolong after treatment, prolong treatment therapy पछि देखाउँछ, even after stopping the drug। मैले अघि भने नि क्रोनिक भने चाहिँ के त स्टपिङ होइन, तर तपाईँले पहिला खानु भएको थियो भने पछि गएर चाहिँ के त रोकिसकेपछि पनि तपाईँहरूलाई के त त्यो औषधिको चाहिँ साइड इफेक्ट देखाउन सक्छ, त्यसलाई हामी टाइप डी भन्छौँ, जसमा कार्सिनोजेनेसिटी भन्छौँ, अर्थात् साइक्लोफस्फामाइडहरूले सिस्टिक हेमोरोजिक सिस्टाइटिस भन्छौँ हामी। त्यही भएर त्यसको मिनिमाइज गर्नलाई हामी के त मिस्नाहरू दिने हो। त्यसै गरी टेराटोजेनेसिटी एकदमै इम्पोर्टेन्ट, पहिला पनि इक्जाममा सोधेको छ, थ्यालिडोमाइडले गराउने भनेको टेराटोजेनेसिटी जुन छ एडिआर, त्यो चाहिँ कुन किसिमको हो भन्दा डीबाट थ्यालिडोमाइडको स्पेलिङमा डी आयो, यसमा पनि के त type D types of adverse drug reaction हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी रेटिनोपेथी गराउँछ जुन हाम्रो क्लोरोक्विन, तपाईँलाई त्यही भएर मैले विभिन्न समयमा भनिरहेको छु क्लोरोक्विन एन्टिमलेरियल ड्रग्स है, आँखाहरू भिजुअल चेक जाँच गराइराख्नुपर्छ। रेटिनोपेथी क्लोरोक्विनले गराउँछ, त्यो पनि टाइप डी टाइप्स। त्यसै गरी पल्मोनरी फिब्रोसिस एमियोड्यारोनले गराउँछ भनेर है, ठिक छ। एमियोड्यारोन भने कताको औषधि हो तपाईँले सम्झिनु भयो होला, मैले पढाएको पनि छु। एउटा सिन्ड्रोम लाइक साइड इफेक्ट भन्ने छ एमियोड्यारोनको, केही मैले भनेछु होला, तपाईँले यदि सम्झिराख्नु भएको छ भने एमियोडायरोनको कुन सिन्ड्रोम लाइक साइड इफेक्ट देखाउँछ यो भिडियोको कमेन्टमा लेख्नु होला, तपाईँले म्यासेज बक्समा पनि के त लेख्न सक्नुहुन्छ, ठिक छ। भनेपछि पछि गएर डिलेड भनेको पछि गएर एन्टी क्यान्सर ड्रगहरूले प्राय भन्छौँ हामी, साइक्लोफस्फामाइड भनौँ, थ्यालिडोमाइड, त्यसै गरी क्लोरोक्विन, एमियोड्यारोनहरूले देखाउने साइड इफेक्टहरू भनेको हाम्रो delayed types of adverse drug reaction अर्थात् डी टाइप्स अफ भनेर भन्छौँ। त्यसै गरी टाइप ई भनेको इन्ड अफ the use अर्थात् विथड्रल, थेरापी इन्ड गरिसकेपछि तपाईँहरूलाई के त देखिराख्नेहरू चाहिँ त्यस्तो देखिने चाहिँ हामी के भन्छौँ, occurs after the stopping of the ड्रग्सलाई चाहिँ के त type E types of adverse drug reaction भनेर हामी भन्छौँ। भनेपछि रिबाउन्ड इफेक्ट भन्ने पनि टर्म आउँछ, अक्सिमेथाजोलिनहरू युज गर्दाखेरि पनि लङ टर्म युज गर्यो भने रिबाउन्ड इफेक्ट देखाउँछ। त्यसै गरी क्लोनिडिन भनिसकेपछि पक्कै पनि तपाईँहरूले सम्झिनु भयो होला, पहिलाको मैले भिडियोमा पढाएको यो अल्फा टू एगोनिस्ट हो कि एन्टागोनिस्ट हो के हो त्यो पनि लेख्नु होला, मैले भनेछु है, ठिक छ। Rebound hypertensive after the stopping clonidine है, रिबाउन्ड हाइपरटेन्सिभ एक्टिभिटी देखाउँछ, प्रेसर फेरि बढ्ने भयो है क्लोनिडिन लङ टर्म युज गर्दा। त्यसै गरी है, ठिक छ, स्टप गरिसकेपछि मान्छेलाई फेरि के त त्यस्तो समस्या हुने। त्यसै गरी सिजर बेन्जोडाइजेपिन्स अर्थात् के त फेनोटोइन भन्ने औषधि स्टप गर्ने बेला, फेनोटोइन पनि हामी एन्टी कन्भल्जेन्ट है, सिजरमा एन्टी इपिलेप्टिक ड्रग युज गर्छौँ है, ठिक छ। फेनोटोइन बन्द गर्ने बेला पनि मान्छेलाई पछि बन्द इन्ड गरिसकेपछि चाहिँ के त सिजर आउँछ है, ठिक छ। सिजर स्टपिङ बेन्जोडाइजेपिन्स अर्थात् एन्टी इपिलेप्टिक ड्रग। त्यसै गरी डिप्रेसन आफ्टर the के त स्टेरोइड विथड्रल गरिसकेपछि पनि मान्छेलाई डिप्रेसन। त्यसै गरी डिलिरियम आफ्टर अल्कोहल विथड्रल है, ठिक छ। यसमा पनि एकदमै सम्झिनु पर्ने भनेको के भन्यो भने है, ठिक छ, इन्ड अफ the therapy अर्थात् विथड्रल। यसमा चाहिँ एउटा के पनि भन्छौँ हामी भन्यो भने कर्टिकोस्टेरोइडहरूले एड्रिनल इन्सफिसियन्सी गराउँछ नि जुन, त्यसलाई पनि हामी के त त्यही भएर डोज ट्यापर गर्नुपर्छ, त्यो पनि type E types of adverse drug reaction हो भनेर भन्नु पर्यो। अर्को भनेको फेनोटोइन इपिलेप्सीमा चाहिँ युज हुन्छ, त्यो स्टप गर्ने बेला पनि त्यस्तो समस्या देखाउँछ भनेर भन्नु पर्यो। अर्को लास्ट भनेको टाइप एफ अर्थात् फेलियर अफ the therapy है, इनएडिक्वेट ट्रिटमेन्ट जुन रिस्पोन्स हुन्छ है, इन्टरेक्सन अर रेजिस्टेन्स भएर त्यो थेरापी चाहिँ फेलियर हुने अर्थात् ड्रगले काम नगर्ने है, त्यसलाई चाहिँ हामी type F types of adverse drug reaction भन्छौँ, जसको इक्जाम्पल भने एन्टिमाइक्रोबियल रेजिस्टेन्स हो, एकदमै इम्पोर्टेन्ट भनेको। अरू इक्जाम्पलहरू यहाँ पनि छ, एन्टिबायोटिक रेजिस्टेन्स इन टिबी, त्यसै गरी ओरल कन्ट्रासेप्टिभ पिल्स जुन चाहिँ रिफाम्पिसिनसँग खाँदा इन्जाइम इन्ड्युसर र इन्हिबिटरको कुरा आउँछ यो पनि। त्यसै गरी के त ineffective anticoagulant with warfarin, phenytoin है, यहाँ पनि इन्जाइम इन्ड्युसर इन्हिबिटरका कुरा। वारफारिन भन्ने बित्तिकै तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ साथीहरू, phenyl butazone, volume of distribution है, प्रोटिन बाइन्डिङ, डिस्प्लेसमेन्टका कुराहरू एकदमै आउँछन्, यी कुराहरू सम्झिनु होला। त्यसै गरी anti hypertensive failure to NSAID, anti hypertensive जुन हामी एनएसआइडी, त्यसै गरी के त डायबिटिक्सहरूसँग युज गर्दा ट्रिपल हम्पी भन्ने किडनी फेलियर समेत मान्छेको हुन्छ, त्यो देख्नुभएको छ होला है। एकदमै कमन इक्जाम्पल भनेको टाइप एफको एन्टी ब्याक्टेरियल ड्रग्स जुन छ के त रेजिस्टेन्स भएर फेलियर अफ the therapy हुन्छ है। ठिक छ, आशा छ बुझ्नुभयो होला। यदि मैले पढाएको हाम्रा कन्टेन्टहरू तपाईँलाई ठिक लाग्छन् भने हाम्रो युट्युब च्यानलको तल नम्बर दिएको छ, अर्थात् हाम्रा इन्फर्मेसनहरू दिएका छन्, त्यहाँ जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई माया लाग्छ या सपोर्ट गर्न मन लाग्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। फेरि म तपाईँहरूसँग नयाँ जानकारीमूलक भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बिदा हुन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।